दर्शकबिन, यतिखेर नेपालभरि चुनावी माहौलको तातो एकदम बढिरहेको छ। हामी भने यतिखेर झापा जिल्लाको क्षेत्र नम्बर 5 मा छौँ, जहाँ चाहिँ यो नेपालको इपिसेन्टर भइसकेको छ र दुनियाँको नजर, नेपालभरिको नजर यस ठाउँमा रहेको बेला यतिखेर झापा 5 को उम्मेदवारहरू कता कता छन्, कुन कुन पार्टीको कता कता छन् थाहा भएन। तर आज भने यस ठाउँमा झापा जिल्लाको झापा क्षेत्र नम्बर 5 मा भने श्रम संस्कृति पार्टीको उम्मेदवारले भने आफ्नै क्षेत्रमा आएर श्रमदान गरिरहेका छन्। यहाँ हेर्नुहोस्, अरू नेताहरू कता छन् थाहा छैन, कसलाई भेटिरहेका छन्, कता कताको के के गर्दैछन्, तर माटो चिन्हमा जो उम्मेदवार उठ्नु भएको छ उहाँले चाहिँ यो क्षेत्रमा आएर आफ्नो काम सुरु गरिराख्नु भएको छ। आउनुहोस्, हामी तपाईँलाई देखाउनेछौँ के गर्दै हुनुहुन्छ माटोको प्रतिनिधिले। यहाँ चाहिँ यो दर्शकबिन, जेनजी आन्दोलन पछाडि क्षत विक्षत भएको दमक सहर पनि एउटा हो र त्यसमध्ये पनि यो जुन तपाईँले इलाका चौकी देख्नु भएको छ, प्रहरी चौकी दमक 3 अवस्थित यो बागखोर प्रहरी चौकी पनि जेनजी आन्दोलनले गर्दाखेरि यो यहाँ पनि धुलो मुस्लो भएको थियो र यहाँ पनि भर्खरै मात्र प्रहरी यहाँनिर स्थापित भएको छ। र आज विशेष गरेर श्रम संस्कृति पार्टीको तर्फबाट जो उम्मेदवार हुनुहुन्छ समीर तामाङ, उहाँले आएर यहाँ सरसफाई कार्यक्रम गरिरहनु भएको छ। यहाँ प्रहरीलाई स्थापित गर्नको लागि उहाँहरू लागि पर्नु भएको छ। आखिर अरू नेताहरू नेता कहाँ छन्, कसलाई भेट्दैछन् थाहा छैन, तर माटोबाट जो श्रम संस्कृतिबाट उठ्नु भएको छ उहाँले सिधै आएर यस क्षेत्रमा आफ्नो काम गरिरहनु भएको छ। हामी सिधै उहाँसँग भेट्ने कोसिस गर्नेछौँ। यहाँ धेरै देख्न सक्नुहुन्छ, यहाँ धेरै श्रम संस्कृति पार्टीको व्यक्तिहरू एकदम लागि परिरहनु भएको छ। र हाम्रो कहाँ हुनुहुन्छ समीर तामाङज्यू? नमस्कार सर, तपाईँ धमाधम हुनुहुन्छ होइन?
हजुर नमस्कार नमस्कार। हजुर एकदम यो अस्ति अब भदौ 22, 23 र 24 मा भएको यो आन्दोलनले पुनः ध्वस्त भएको यो तपाईँको प्रहरी कार्यालय चाहिँ अहिले पूर्ण रूपमा यहाँ चाहिँ श्रम संस्कृति श्रमदानबाट हाम्रा श्रमदाताज्यूहरूले यहाँ चाहिँ निर्माण कार्यहरू यसको चाहिँ तपाईँको रङरोगनदेखि लिएर यसका डेकोरेसन कुरादेखि लिएर होइन सबै कुराहरू अहिले यहाँ भइरहेको छ।
23 र 24, हजुर हजुर।
अहिले
जस्तो यो कतै तपाईँहरूको यो अहिले हुनु त अब सबैले चुनावको माहौलमा होइन धेरै धेरै चाहिँ नोटङ्की पनि भन्छ नि, अब सिधा भाषामा तपाईँले यो नोटङ्की
हामीले यो तपाईँको आजभन्दा 3 वर्ष अगाडि होइन यही कुरा भनेको थियौँ, तपाईँहरूले जब जब चुनाव नजिक आउँछ यसरी सबैले काम गरेर देखाउँछन्, अझ ब्यानर ल्याइ ल्याइ देखाउँछ भनेर हामीले श्रमदान गर्दा हामीलाई खिसी टिप्री गर्थ्यो नि त, ए कति दिन हो तपाईँहरूको भन्थ्यो त। तर हामीले 4 वर्षदेखि निरन्तर श्रमदान गरेका छौँ होइन। हाम्रा हातहरू ठेला उठेका छन् है, हाम्रा तपाईँको शरीरहरू तपाईँहरूलाई थाहै छ होइन। त्यस कारणले गर्दाखेरि के भन्दाखेरि हामीहरू गफ गर्दैनौँ तर हामी काम गर्छौँ र कामले हामीले चाहिँ तपाईँको अहिलेसम्म गरेको काम कारणले पनि कामले नै हो। र हामीले आम जनता चाहिँ एउटा नेतृत्व नेता भनेको चाहिँ काम गर्ने हुनुपर्छ, काम नगरिकन देश बन्दैन भन्ने एउटा संस्कृतिको विकास गरिरहेका छौँ। यो देशलाई दिनुपर्छ, मेरो पनि खाँचो छ, मैले पनि यो देशको लागि चाहिँ योगदान दिनुपर्छ भन्ने एउटा संस्कृतिको विकास गरिरहेका छौँ। यसै अन्तर्गत यहाँ हाम्रो अघि बिहानदेखिको श्रमदाताजीहरू आएर सबै कुराहरू यहाँ कलरिङ गर्नेदेखि लिएर यो अगाडि पनि सरसफाइ, यो जलेको पुरा ध्वस्त भएको तपाईँको चाहिँ नि प्रहरी बिटलाई चाहिँ अहिले होइन सञ्चालन ल्याउनका लागि हामी श्रम संस्कृतिबाट यसरी हाम्रा श्रमदाताजीहरू सबै आइराख्नु भएको छ र म पनि यहाँ अहिले चाहिँ आइरहेको छु। अहिले
तपाईँहरूको जुन यो चुनावी अभियान छ यसरी नै 40 दिन यसरी नै जाने हो,
हो एकदम हो, हामी त काम गर्ने मान्छे हो नि, हामी काम गर्छौँ, काम गरेर देखाउँछौँ होइन। हामी जनताको गुनासो सुन्छौँ, उहाँहरूको के हो कस्तो हो भन्ने कुरालाई हामी उहाँहरूको मर्म भावनालाई हामी सम्बोधन गर्दै अगाडि बढिरहन्छौँ।
तर हामीले जुन धेरैतिर हेऱ्यौँ बुझ्यौँ, के कुरा आयो भने बाहिरको मान्छे आएर चाहिँ यहाँनिर श्रम संस्कृतिको उम्मेदवार खडा गरियो, हर्क साम्पाङले गलत गर्नुभयो, यहीँको व्यक्तिलाई दिएको भए हुन्थ्यो, टुरिस्ट चाहिँ टुरिस्ट आएर चुनावमा भाग लियो भन्ने खालको, त्यो कारणले भोट आउँदैन भन्ने खालको कुरा छ नि, तपाईँ के भन्न
त्यो पहिला कुरो त त्यस्तो जुन म त खास तपाईँले म आज तपाईँको मिडियाहरू म दार्चुलाबाट उठ्न खोजेको थिएँ हेर्नुहोस् अझ। किन भन्दाखेरि म जब काला पानीबाट तल फर्किँदै गर्दाखेरि ठुलो बोर्डमा तपाईँले देख्नुहुन्छ क्या है, काठमाडौँलाई काला पानी किन दुख्दैन होइन। आज म दुखाउने चाहिँ सोचमा थिएँ, तर फेरि मैले के सोच विचार गरेँ भने आज म लगभग 4200 किलोमिटरको यात्रा तय गरेर तपाईँको सुदूर पश्चिमदेखि सुदूर तपाईँको चाहिँ नेपालको होइन डडेलधुरा पारिपट्टि तपाईँको दोधारा चाँदनी नगरपालिकासम्म त्यहाँका नागरिकहरूदेखि लिएर सबै मैले घुम्दाखेरिको एउटा अनुभव कस्तो गरेँ भने यो देश जति तपाईँको चाहिँ नि काठमाडौँ छ त्यति नै दार्चुलाको पनि हो र दार्चुलाले दुख्दाखेरि तपाईँको आज काठमाडौँलाई किन दुख्दैन होइन, आज कालापानीलाई दुख्दा किन काठमाडौँलाई दुख्दैन भनेपछि समग्रमा म त देश सबै होइन हाम्रो हो, मेरो पनि हो यो माटो। यो चाहिँ नि तपाईँको माटोको लागि लाखौँ लाख हाम्रा चाहिँ पुर्खाहरूले चाहिँ रगत बगाएर साँचीको देश हो यो देश। तपाईँको चाहिँ नि मेरो टुरिस्ट सुरिस्ट भन्ने कुरा होइन क्या, म देशभित्र छु क्या। त्यस कारणले गर्दाखेरि मैले धरानबाट सुन्नुहोस्, हो हो
भनेपछि जतिजनाले टुरिस्ट आयो भन्ने तर्क छ त्यसलाई तपाईँ देशभित्र हुनुहुन्छ, तपाईँ देशभित्रको नागरिक भएको कारणले जहाँबाट उठ्न पनि पाइयो भन्ने तपाईँको तर्क।
हो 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 जहाँबाट पनि उठ्छु, जहाँबाट नि उठ्न सकिन्छ होइन, र जहाँ पनि मैले योगदान दिन सक्छु क्या। किनभने म चाहिँ दिनलाई आएको मान्छे, लिनलाई होइन।
तर मत घट्ने कुरा छ नि त यसमा।
त्यो मत कसरी घट्छ? काम गर्ने हामी त होइन, त्यो कहिले
जस्तो तपाईँ बाहिरबाट आइसके पछाडि मत घट,
अर्थात् तपाईँको क्षेत्र नम्बर 5 वासीले बुझिसक्नु भएको छ कि समीर तामाङ कस्तो व्यक्ति हो मान्छे होइन। आज भुइँ मान्छेको आवाज लिएर भुइँ मान्छेको तागत आज चाहिँ नि देखाउनु पर्यो। ठुला ठुला भाषण गर्ने सेलिब्रेटिजहरूलाई हामीले सिकाउनु पर्यो नेता कस्तो हुन्छ भन्ने कुरा। 70-80 वर्षदेखि हामीलाई जुन खालको एउटा रुलिङ भयो, स्कुलिङ भयो, जुन खालको एउटा भनौँ न नेताको परिभाषा गरेर ठ्याक्कै परिवर्तन गर्ने हो क्या, यहाँबाट इतिहास रच्छौँ क्या। किनभने काम गर्ने भुइँ मान्छे सबै हरेक ठाउँमा हेर्नु होला समीर तामाङ जस्तै देख्नुहुन्छ क्या यहाँ। अधिकांश 95% मान्छे, केही होला केही मान्छेहरू अलिक ठुलै हाइफाई गर्ने दुनियाँ होला, तर हरेक घरमा हरेक ठाउँमा पुग्छु समीर तामाङ जस्तै व्यक्ति त छ क्या।
आलोचना पनि आउँदैछ, हेर्नु भएको छ कि छैन सामाजिक सञ्जाल हुँदै समीर तामाङ त डरायो होला बालेन शाहको र केपी ओलीको झुन्ड देखेर।
आलोचना भन्दिनँ, सुन्नु न, ए तेरिका हो, पहिला नम्बरमा बालेन शाह के हो पहिला कुरो, बालेन शाह को हो होइन? के गर्नुभयो उहाँले चाहिँ त्यसो भए यहाँ चाहिँ के गर्नुभयो?
चिन्नुहुन्न?
काठमाडौँमा 20% तपाईँको चाहिँ नि आफ्नो बजेट खर्च गर्नु सक्नु भएन होइन। आज काठमाडौँमा तपाईँको चाहिँ नि वाडाध्यक्ष जित्न सक्ने अहिले उहाँको हैसियत छैन। अनि उहाँ यता आएर चाहिँ तपाईँको मैले ठुलोसँग लडेँ भनेर देखाउँदैमा तपाईँको चाहिँ उहाँलाई भोट दिन्छ भन्ने छैन नि। त्यस कारणले गर्दाखेरि म चाहिँ के भन्छु भने हामी चाहिँ काम गर्ने मान्छे हो, ठुलो कुरा गर्दैनौँ, ठुलो भाषण गर्दैनौँ, देखाउँदैनौँ।
तपाईँले बजेटको कुरा गर्दा मैले कुरा काटेँ, माफ गर्नु होला। बजेटको कुरा गर्दै गर्दा तपाईँको पार्टीको अध्यक्ष पनि धरानको मेयर हुनुहुन्छ होइन, उहाँले पनि आफ्नो बजेट नै त्यसरी नै चाहिँ फ्रिज गरेको भन्ने खालको आरोप पनि छ नि त।
बजेट होइन, सुन्नु न, बजेट होइन माइनसमा छ, हेर्नु होला तपाईँको, बुझ्नु भएन भन्नु खोजेको। यो साल त्यो सुन्नु न, होइन न, के को खर्च नहुने, यो साल सकेर अर्को सालको लागि पनि गरेको छ क्या, हामीलाई थाहा छ नि त्यो कुराहरू।
तर जति बजेट छ त्यो त खर्च भएन नि त।
धरानमा बजेट कसरी फिर्ता भयो, बजेट कसरी चाहिँ तपाईँको फ्रिज भयो त? फ्रिज भएकै छैन नि। हामी त पूर्ण रूपमा तपाईँको चाहिँ काम गरेका छौँ क्या, नपुगेर हामी त अझ जनतालाई हार गुहार गरेर होइन 20 लाखमा हुने बजेटलाई 4 लाख रुपियाँ तपाईँहरूले ल सिमेन्ट र रड किन्ने पैसा भयो, तपाईँहरूले श्रमदान गरेर चाहिँ बनाउनु पर्छ भनेर हामीले त 20 लाखको ड्रेन त तपाईँको 4 लाख 5 लाखमा हामीले बनाएको छौँ। अझ त्यो एक ठाउँमा हुने जुन तपाईँको 20 लाख बजेट जाँदै थियो नि, अनि ए त्यो होइन होइन, त्यो सबै अफवाह मात्रै हो, कहीँ पनि त्यो सत्य छैन।
होइन, आएको बजेट खर्च भएन धरानमा पनि भन्ने खालको कुरा आएछ नि त।
धरानले कुनै पनि बजेट फिर्ता सर युज भएको छ।
भनेपछि धरानमा आएको बजेट सबै युजमा आयो।
अझ भन्दैछु त मैले, अझ तपाईँको साल
कमेन्ट गर्नेहरू पनि भोलि गएर भनिहाल्छन्, सत्य त कुरा बाहिर आइहाल्छ होइन।
त्यसो त अब सत्य कति कुरा हो आउनु सक्छ
तपाईँको पार्टीको अध्यक्ष कतिको को उमा हुनुहुन्छ भन्ने कुरा सबैलाई थाहा छ।
हो,
त्यसै यतिखेर उहाँ देश दौडामा हुनुहुन्छ, तपाईँ पनि यो क्षेत्र नम्बर 5 मा एकदम काम गरिरहनु भएको छ। पक्कै पनि यो चुनावी अभियानको लागि पनि होला।
काम गर्छौँ
भोलि
होइन। हामी त सुन्नुहोस् न, तपाईँहरूले के बुझ्नुहोस् भने हामी यो चुनावको अगाडि मात्रै गरे होइन नि होइन। हामीले गरेको भनेको त तपाईँको 4 वर्ष त हामीले निरन्तर श्रमदान गरिरहेका छौँ। अझ हामी त तपाईँको सब नेपाली जनता सब हामी चाहिँ मिलेर काम गर्नुपर्छ भनेर हामी त लागिरहेका छौँ। यसको मतलब यो होइन कि हामीले एकछिन आएर काम गरे जस्तो देखाउने होइन। हामी अरू जस्तो एकछिन त्यहाँ तपाईँको चाहिँ कुटो कोदालो बोके जस्तो गर्ने, एकछिन परतिर गएर तपाईँको चाहिँ ढोँड बोके जस्तो गर्ने, एकछिन परतिर गएर फेरि तपाईँको चाहिँ नि होइन यसो तपाईँको साइकल चढे जस्तो गर्ने, त्यस्तो नाटक आउँदैन क्या हामीलाई।
तपाईँले टार्गेट के ऋषि धमलालाई गर्नुभयो र?
होइन होइन, मैले कसैलाई गरे होइन, तर के हो त भन्दाखेरि त्यस्तो नाटकबाजहरू तरिकाले हामी गर्दैनौँ क्या। वास्तविकता तपाईँको चाहिँ नि जनताको मर्मलाई होइन, र हामी चाहिँ काम गर्नुपर्छ भनेर चाहिँ अगाडि बढेको मान्छे हो होइन, त्यो तरिकाले।
र जस्तो तपाईँले भाग लिइराख्दा पक्कै पनि हेर्दै हुनुहुन्छ होला, कसको के आउँछ, मत कति आउँछ भनेर प्रिडिक्सनहरू पनि गर्दै हुनुहुन्छ होला नि त। के कति तपाईँले सम्भावना देख्नु भएको छ झापा 5 मा?
यहाँ त 100% मेरो जित छु। यहाँ मेरो जित भनेको तपाईँको माटोको जित हो, माटोको जित भनेको यहाँका हरेक नागरिकको, आम नागरिकको जित हो नि त तपाईँको। त्यस्तो हो।
तर यतिखेर जुन हामीले देखिरहेका छौँ तपाईँले 100% भनिराख्दा, अब हुन त तपाईँको त्यो आफ्नै चाहिँ उयो स्ट्राटेजी होला होइन, तपाईँको रणनीति होला, कसरी चाहिँ 100% छ भन्दै हुनुहुन्छ?
यस्तो छ, तपाईँको जित्ने आधार के छ भन्दाखेरि हामी काम गर्ने मान्छे हौँ, गफ गर्दैनौँ पहिला कुरो होइन। हामी यहाँ यो काम यो गफ गरेर यहाँ तपाईँको यो जलेको तपाईँको चाहिँ नि प्रहरी चौकी बनायो होइन नि, होइन, हामी काम गरेर बनेको क्या। काम गर्छौँ नि त हामी, काम गर्ने मान्छेले तपाईँको चाहिँ नि काम गर्ने मान्छेलाई नै सपोर्ट गर्छन् क्या। त्यस कारणले गर्दाखेरि पनि यहाँ हरेक मान्छेहरू काम गर्न चाहन्छन्, काम गर्ने व्यक्तिहरू हुनुहुन्छ होइन। त्यस कारणले गर्दाखेरि म चाहिँ के लाग्छ भने एकदम निर्धक्क साथ छु म होइन। मैले भन्दा पनि तपाईँको चाहिँ नि एउटा चाहिँ नि श्रमजीवी आम होइन, तपाईँको श्रमिक काम गर्ने मान्छे, यो देशलाई माया गर्ने मान्छेहरूले
जस्तो यस ठाउँमा अब अरूले पनि भनिरहेका छन् होइन, केपी ओलीको दबदबा छ, अब बालेन नयाँ आइसकेको छ, झन् बालेनको पनि अब पक्का पनि कम्पिटिसन छ, अरू पार्टीहरू त त्यतिकै खुइलेर जान्छ भनिराख्दाखेरि तपाईँले 100% आउँछ भन्दै हुनुहुन्छ। प्रिडिक्सनमा अब यहाँको जनता मतदाता अनुसार तपाईँले कति मत पाउनुहुन्छ जस्तो लागिरहेछ?
अब प्रथम मत लिएर म तपाईँको चाहिँ नि यहाँको जनताले विजय गराउनुहुन्छ होइन। अहिले मैले त्यो हचुवाको भरमा त्यो अरूलाई त्यो चाहिँ तपाईँको चाहिँ नि यो गराउनको लागि यतिबाट यति भन्दै त्यो हुन्छ नि हावाको भरमा।
जस्तो पछिल्लो समय केपी ओली प्रधानमन्त्री हुँदाखेरि उहाँले यस क्षेत्रमा जितेको चाहिँ 52,000 मत ल्याउनु भएको थियो।
हो,
अब यहाँ जित्दाखेरि सायद त्यति नै मत ल्याउनु पर्ने हुन्छ होला, के छ, सकिन्छ जस्तो छ?
पहिला कुरो त्यस्तो हुँदैन। केपी ओलीज्यूको भोट काट्नलाई बालेनजीलाई पठाउनु भयो, त्यस कारणले गर्दाखेरि हामी श्रम संस्कृति श्रमजीवी आम नागरिकले जित्नलाई सजिलो छ, अब पहिला जस्तो छैन अब
अलिक बुझ्ने गरी भन्नु त बालेन र केपी ओलीको भोट काटेपछि तपाईँलाई आउने?
होइन। हो, केपी ओलीको भोट चाहिँ बालेनले काट्न आएको नि त, त्यस कारणले गर्दाखेरि हामी चाहिँ जित्नलाई आएको क्या। त्यही भएर सजिलो हुन्छ।
तपाईँहरूको त भोट त यहाँ शून्य थियो नि त।
है, सुन्नेको कुरै छैन नि। तपाईँ के बुझ्नुहोस् भने जनता कसैको पेवा होइन नि, तपाईँको यो त विचार हो, सिद्धान्त हो, जसको विचार सिद्धान्त जसको कर्मले जित्ने कुरा हो नि त। त्यस कारणले गर्दाखेरि त्यो हुने नहुने भन्ने कुरै छैन नि।
यो एमालेको नै कार्यकर्ताहरू 35,000 जना रहेछन्, ती सबैले भोट दियो भने त तपाईँहरूले जित्ने सम्भावना कमै छ।
होइन, यस्तो छ क्या तपाईँको
यो मेहनत खेर जाँदैन।
कार्यकर्ता भन्ने कुरा कहिले पनि मेहनत खेर जाँदैन र मेहनत तपाईँको पसिना कहिले पनि खेर जाँदैन, यति कुरा बुझिराख्नुहोस्।
जस्तो समीर सर, हामीले तपाईँलाई फलो गर्दै आउँदाखेरि तपाईँ स्कुटीमा आउँदै हुनुहुन्थ्यो, अब अहिले चर्चाको विषय छ बालेन शाहको करोडौँको गाडीको विषयमा तपाईँलाई के छ तपाईँको विचार?
त्यही अब त्यही त भन्दैछु त, म त स्कुटी पनि होइन, म त खाली खुट्टा आएको मान्छे हेर्नुहोस्, तपाईँ धरानदेखि खाली खुट्टा आएको मान्छे हेर्नुहोस्।
धरानदेखि खाली खुट्टा।
म त तपाईँको मैले भनेको छु म होइन, तपाईँहरूको आम म चाहिँ दगुरेर आउनेछु, आम झापा क्षेत्रमा 5 बासी होइन। अनि भन्नेछु म तपाईँलाई, यो माटोले किन न्याय पाएन, यो माटोको किन यो अवस्था पुग्यो। आज चाहिँ तपाईँको हाम्रा चाहिँ नि होइन हरेक युवाहरू चाहिँ आज विदेशी भूमिमा जानुपर्ने के बाध्यता हामीलाई आइलाग्यो भनेर म चाहिँ हजुरहरूसँग त्यो शब्द राख्नेछु क्या। अनि तपाईँको उत्तर सुन्नेछु होइन, म खालि भन्न मात्रै होइन, म चाहिँ सुन्ने पनि छु। अनि यसको लागि मैले के गर्न सक्छु म त्यो पनि तपाईँहरूलाई बताउँछु क्या। त्यो भनेर चाहिँ म आएको मान्छे हो होइन। त्यस कारणले गर्दाखेरि म चाहिँ यस्तो व्यक्ति हो होइन, हरेक नागरिकले अब आफ्नो शक्ति आफ्नो भुइँ मान्छेहरूको तागतलाई बुझ्नुपर्छ भन्छु क्या म चाहिँ। कोही मान्छे आएर करोडौँको गाडीमा चढेर आउँदैमा उस चाहिँ ठुलै मान्छे मान्नुपर्ने होइन, ऊ चाहिँ उसको पनि दुईवटा आँखा छ, दुईवटा तपाईँको चाहिँ प्वाल भएको नाक हो होइन, त्यो केही होइन। तपाईँहरूलाई हामीलाई लाग्छ यो यसले अब यस्तो गर्छ नि, त्यो कहिले पनि हुँदैन। किन भन्दाखेरि मैले एउटा तपाईँहरूलाई पहिला पनि भनेको थिएँ होइन, एउटा तपाईँको मेयरले सुन्नुहोस् है, आज बेल्चा उठाउँदाखेरि 10,000 मान्छेले एकचोटि बेल्चा उठाउँदो रहेछ क्या, काम गर्नु निस्किँदो रहेछ क्या। आज ब्रिटिसले तपाईँको सम्भव नबनाएको कामहरू आज तपाईँको चाहिँ नि होइन 50 करोड बराबरीको डिपिआर बनाएको हामी 7 करोडमा सक्दो रहेछौँ काम गरेर। किन जनताको तागत त्यति धेरै हुँदो रहेछ भनेपछि एकजना व्यक्तिले भारतको तपाईँको बिहारमा एउटा पहाडै तोडेर तपाईँको बिचबाट बाटै बनाइदियो क्या। श्रम त्यति छ, सुन्नु न, श्रमको शक्ति त्यति धेरै हुन्छ क्या।
त्यो त नेपालमा पनि छ नि।
ग्रेट वाल, चाइनाको ग्रेट वाल श्रमबाट बनाएको, इजिप्टको पिरामिड श्रमदानबाटै बनाएको छ क्या।
तर हामीलाई लाग्छ कि ठुला ठुला यो हुने बित्तिकै हामीलाई त्यो लाग्छ। म हिजो अस्ति भर्खर अमरसिंह थापाको तपाईँको चाहिँ नि म किल्लामा पुगेको थिएँ, त्यहाँ यति ठुल्ठुलो विशाल ढुङ्गा छ कि त्यो अहिले सोच्ने हो भने अहिलेको हामीले कसैले पनि सोच्दै सक्दैन क्या, त्यो कसरी त्यहाँ राख्यो, कसरी खडा गर्यो त्यो होइन त्यो किल्लामा।
त्यो बेलाको स्ट्रक्चर, आर्किटेक्चर होइन।
अनि त्यो आर्किटेक्चर हेर्नुहोस् कति सय वर्ष भयो अहिलेसम्म भत्काएको छैन हेर्नुहोस्। त्यस्तो भूकम्प आयो, दुनियाँ आयो, अहिलेसम्म पनि जिउको तिउ छ। भनेपछि त्यो तपाईँ हाम्रो सबैभन्दा ठुलो कुरो गल्ती के छ भने हामीले अल्छे बनाइयो क्या, हामीलाई जबरजस्ती अल्छे बनाएको छ हेर्नुहोस् है। कस्तो बनाइदियो भन्दाखेरि हामी हुन चाहिँ माछा मारेर खाने सक्ने मान्छे हो, तर हामीलाई कस्तो बनाइदियो भन्दाखेरि माछा मारेर तपाईँको ल्याइदिएको अनि यसो खाने बनाइदियो क्या, अल्छे बनाइदियो नि त। त्यस कारणले गर्दा हामीलाई के लाग्न थाल्यो भने हामीले गरेकोबाट केही हुँदैन जस्तो लाग्छ। तर एउटा कुरो याद गर्नुहोस्, हरेक होइन तपाईँको चाहिँ नि नागरिकले बुझ्नुपर्ने छ कि देशको सबभन्दा ठुलो स्रोत, सबभन्दा ठुलो शक्ति भनेको यो दुई हात छ हेर्नुहोस्। चाहे त्यो करोडौँको मेसिन होस्, चाहे यो यता यता टावरहरू सबै सबै हातले नै अन्तिममा बनाउने हो क्या। त्यस कारणले यो हाम्रो पाउरख र यो तपाईँको पाखुरालाई चाहिँ तपाईँ हामीले बुझ्नुपर्छ भन्ने हो।
ठिकै छ। यसै सन्दर्भमा तपाईँहरूले यतिखेर यो प्रहरी चौकी होइन मर्मत सम्भार गर्दै हुनुहुन्छ।
हो हो हो
कुनै बेला जेनजीले ध्वस्त पारेको थियो, जेनजी आन्दोलनमा त अब सिंहदरबार जस्तो कुराहरू जलाइयो होइन, सबै यतिखेर सम्भव भए त सायद तपाईँहरूले त्यो पनि बनाउनु हुन्थ्यो होला नि होइन?
हो जलाई हो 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 हामीले त नि यहाँ सुन्नुहोस्, मेयर हर्क साम्पाङ यदि प्रधानमन्त्री भएको भएदेखि हामीले के सोचेको थियौँ भन्दाखेरि
के छ त तपाईँहरू? मैले यहाँ अलिक जोड्न चाहेँ, केपी ओलीले जेनजीहरूलाई जलाउने भनेर कसै नेतालाई, तपाईँकै प्रतिद्वन्द्वी नेतालाई चाहिँ जलाउने भनेर आरोप लगाइराख्दाखेरि तपाईँलाई चाहिँ के लाग्छ, तपाईँहरू चाहिँ बनाउने हो यो?
हामी त भन्दैछौँ त न भत्काउने हो न जलाउने हो, हामी भनेको बनाउने हो। हामी शान्तिप्रिय हो, शान्तिको चाहन्छौँ। यो हाम्रो चाहिँ नि विश्वकै शान्ति भूमि, बुद्धको जन्म भएको होइन, Buddha was born in Nepal भनेर हामी भन्छौँ नि होइन। आज यो शान्ति भूमिलाई आज हामी अशान्ति भएको हेर्न चाहँदैनौँ। त्यही भएर मैले भने नि मेरो शान्तिको पैदल यात्रा किन भयो त भन्दाखेरि त्यही हो। त मलाई थाहा छ क्या, अझ पनि ठुला ठुला यहाँ भिडन्त हुन्छ, हानाहान गर्छन्, मान्छे मारामार हुने अवस्था हुन्छ, त्यो पनि थाहा छ मलाई, बुझ्नु भएन। किन भन्दाखेरि यहाँ आएका के छ भन्दाखेरि भिड्नका लागि बोलाएको छ, भिड्नका लागि आएका छन् हेर्नुहोस्। यति बुझ्नु पऱ्यो कि झापा 5ले के बुझ्नु पऱ्यो भने यहाँ भिड्नका लागि र भिड्नका लागि बोलाइनेहरू दुईजनालाई यहाँका आम जनताले चाहिँ परास्त गर्नुपर्छ क्या, अनि मात्र शान्ति हुन्छ। होइन भनेदेखि तपाईँले बुझ्नु होला कि एउटाले जित्छ अर्कोले त्यो तपाईँले सोचेको भने कहिल्यै पनि मान्छे हार्दैन, यो कुरो याद गर्नुहोस्। तपाईँलाई जति मैले हिर्काउँछु नि, तपाईँले अहिले मलाई हिर्काउनु होला, तर तपाईँले मलाई मौका पाउनु बित्तिकै तपाईँले हिर्काउनै हुन्छ क्या, कुरो बुझ्नुभयो नि। तपाईँले कहिले हार मान्नुहुन्छ त? तपाईँलाई मैले हिर्काएँ भने तपाईँ मान्नुहुन्छ त? मान्नुहुन्न नि त होइन। त्यस कारणले त्यो होइन, हाम्रो बदलाको राजनीति होइन। हामी चाहिँ के हो त भन्दाखेरि एकले अर्कालाई अगाडि बढौँ, हातेमालो गरौँ, ढुङ्गा हान्ने होइन ढुङ्गा बोकौँ, काम गर्ने, यसरी जलाउने होइन बनाउँ भनेर हामी त लाग्ने मान्छे हो नि त। त्यस कारणले गर्दाखेरि अलिक फरक तरिकाले हाम्रो सुरुवातदेखिकै हाम्रो त्यही छ क्या। हामीले त्यो भएकोले गर्दाखेरि चाहिँ हाम्रो अलिक फरक तरिकाले जान्छ। हामी काम गर्छौँ, आम जनतासँग हिँड्छौँ, उहाँहरूको भुइँ मान्छेको आवाज सुन्छौँ, उहाँहरूकै नेतृत्व लिएर जान्छौँ फेरि हामी।
ठिक छ, हामी अन्तिमतिर छौँ। मलाई एउटा प्रश्न मनमा खटिरहेछ, तपाईँले बहुमत ल्याउँछु बहुमत ल्याउँछु भन्दै गर्दाखेरि इनकेस तपाईँहरूले बहुमत चाहिँ कुन पार्टी डिजर्भ गर्छु, ए कुन पद, कुन मन्त्रालय डिजर्भ गर्छु जस्तो लाग्छ?
पहिला कुरो त हाम्रो पार्टीले अझ हामी त के भन्छौँ भनेदेखि त मन्त्रालय भन्दाले हाम्रो पार्टीको नियम के छ थाहा छ? प्रतिनिधिहरू जनताको के अरे कानुन बनाउने मान्छेहरू भर्सक चाहिँ मन्त्री बन्ने होइन। तर अहिले चाहिँ के छ भन्दाखेरि नेपालको कानुन हामीले त परिवर्तन गर्न चाहिरहेको छौँ नि त हामीले सक्यो भने विज्ञ मान्छेहरू क्या अझ हुन्छ नि होइन, त्यस्तो व्यक्तिहरू चाहियो कि जुन व्यक्तिले चाहिँ यो देशलाई साँच्चै नै योगदान दिने खाल्न सक्ने सक्षम मान्छेहरू छ नि, त्यो जानुपर्छ भन्छु क्या म। मैले जानेको कुरा, म सक्ने कुरा मैले गर्छु है।
खोट नभएको मान्छे भेटिने।
होइन, यस्तो छ नि त, पार्टीमा पो त्यस्तो छ त, पार्टी बिनाको मान्छेहरू विज्ञ मान्छेहरू छैन र। जस्तै हिजो तपाईँले देख्नुभयो त महावीर पुन होइन, महावीर पुन जस्तो व्यक्तित्वलाई हो उहाँलाई लड्नुपर्ने बाध्य भयो नि त, कानुन त्यस्तो बनिदियो नि त।
उहाँ पनि चुनाव लड्नु भयो, उहाँको लागि के भनिदिनुहुन्छ?
अनि म त उहाँ दाइलाई भोट मागिदिइरहेको छु हेर्नुहोस्, मेरो फेसबुकबाट पनि मैले आएको छु दाइ र म धरानमा तपाईँको चाहिँ नि प्रकृति, प्रविधि र संस्कृतिको कुरालाई गर्दै जाँदा प्रविधि बिना देश विकास हुँदैन भनेर श्रम संस्कृतिले त आफ्नो एजेन्डामै लगाएको छ नि त, आफ्नो मूल सुन्नु न सुन्नु न।
भनेपछि तपाईँ जित्नुभयो भने
अनि त्यहाँबाट के भन्दाखेरि हाम्रो महावीर पुन दाइ र म तपाईँको 27 दिन धरानको के अरे तपाईँको चाहिँ गल्लीमा पुस्तक बेच्यौँ। करिब करिब तपाईँको 1 करोड 14 लाख रुपियाँ धरानबाट हामीले उहाँको पुस्तकलाई बेचेर मेरै नेतृत्वमा होइन होइन किन रिसाउनु हो, यस्तो भयो क्या।
उहाँ त रिसाउनु पनि भयो नि धरानको विषयमा।
उहाँलाई चाहिँ के भयो भने जब सुनहरू पनि दिन थालेपछि चाहिँ दाइले चाहिँ के भन्नुभयो भने, भाइ म अब एकदम प्लिज म सक्दिनँ बस्नु होइन, यस्तो साह्रो धरानेले यति धेरै माया गर्यो, म यो अब मलाई कसरी हुन्छ, कसरी दियो यो मलाई थाहा छैन, त्यति साह्रो धेरै माया पनि हुँदो रहेछ भनेर उहाँ चाहिँ निस्केर हिँड्नुभयो क्या, इटरी हिँड्नु भएको क्या। अनि त्यो गरेर अब एक ठाउँमा जाँदाखेरि पनि उहाँलाई चाहिँ उहाँको पुस्तक बिक्री नभएको घर कुनै पनि थिएन क्या। त्यस कारणले गर्दाखेरि के हो त भन्दाखेरि हामी चाहिँ त्यो मेथड बुझेको, हामी आफै तपाईँलाई थाहा छ धरानमा हामीले आविष्कार केन्द्र खोलेका छौँ, हगि कुरो बुझ्नुभयो नि, आविष्कार केन्द्र जस्तो खोलिसकेका छौँ भनेको त आम धराने जनता त्यति लाटो छैन, बुझ्ने नै छन्। त्यस कारणले गर्दाखेरि अब यसरी धेरै नबसौँ भन्ने दाइलाई अलिक लागेर उहाँ चाहिँ हाततिर जानुभयो क्या। त्यसरी चाहिँ
भनेपछि तपाईँहरूको पार्टी बहुमत ल्याए पनि तपाईँ कुनै पनि मन्त्रालय लिनुहुन्न?
होइन, मन्त्रालय लिँदै लिन्न भन्ने कुरा होइन, पार्टीले जिम्मेवारी अब हामीले लिनुपर्ने अवस्थामा लिन्छु, नलिने भन्ने कुरा होइन। किनभने जनताले दिएको म्यान्डेटलाई हेर्छौँ पहिला त हामीहरू। हामी यस्तो खालको सोचिरहेका छौँ कि जनताले सरकारमा जानुपर्छ गर्नुपर्छ भन्ने म्यान्डेट दियो भने हामी सरकारमा जाने हो, होइन भने हामीहरू तपाईँको हाम्रो श्रम संस्कृति भनेको चाहिँ शासन सत्ताको लागि कुर्सीको लागि भनेर होइन क्या।
यसरी श्रम गर्दै बस्ने।
अब श्रम गर्ने हो, जनतासँग मिल्ने हो, हिँड्ने हो, देशभरि हामी श्रम गर्ने। हाम्रो त जहाँ तपाईँको श्रमदान के अरे सङ्गठन बन्छ त्यहाँ श्रमदान हुन्छ, काम हुन्छ, देखिराख्नु भएको छ। पुलदेखि लिएर हामीले तपाईँको कत्रा कत्रा हामीले त गरिरहेका छौँ होइन। त्यस कारणले गर्दाखेरि हामी त त्यो तरिकाले अगाडि बढिरहन्छौँ नि।
हस्, धन्यवाद।
धन्यवाद।
हस् दर्शकबिन, हामी यतिखेर श्रम संस्कृति पार्टीका तर्फबाट उम्मेदवार समीर तामाङज्यूसँग कुराकानी गरिरहेका थियौँ। उहाँ यतिखेर एकदम धमाधम काममा व्यस्त हुनुहुन्छ। हामीले थोरै समय लिएर उहाँसँग कुराकानी गरेका छौँ। अन्य पार्टीका नेताहरू कहाँ छन्, के छन्, के गर्दैछन् थाहा छैन, तर श्रम संस्कृति पार्टी माटो चिन्हको तर्फबाट समीर तामाङ यसरी लागि परेको देख्दा पक्कै पनि यस्ता व्यक्तित्वहरूले देशभरि जित्नुपर्छ भन्ने हाम्रो कुरा रहेको छ। तपाईँहरूको के छ विचार? तपाईँहरूको कमेन्ट तल।